नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई काभ्रेमा थप्पड हानेको भनेर सामाजिक सञ्जालमा भनिएको छ। त्यसबारे हामी यो भिडियोमा वास्तविकता के हो त्यो पस्कनेछौँ। नेपालको संसद भवनमा संसदहरूले नै समय समयमा तोडफोड र एक आपसमा गाली गलौज गर्ने प्रवृत्ति चल्दै आएको छ। यसो त यो नेपालमा मात्रै नभई संसारका धेरै देशका संसद भवनमा घटिरहने घटना हो। नेपालमा नेताहरूलाई लक्षित आक्रमणका पछाडि विभिन्न सामाजिक, राजनीतिक र व्यक्तिगत कारणहरू हुन सक्छन्। दर्शकवृन्द, यीमध्ये केही महत्त्वपूर्ण कारणहरू आज हामी तपाईसामु पस्कँदैछौँ। नेताहरूले जनताको अपेक्षा पूरा गर्न नसकेको वा भ्रष्टाचार, बेरोजगारी, गरिबी र विकासको कमीले जनमानसमा आक्रोश पैदा हुन्छ, जसले गर्दा नेताहरू आक्रमणमा पर्दछन्। जब जनताले आफ्नो आवाज सुन्ने माध्यम फेला पार्दैनन्, उनीहरूले हिंसात्मक कदम उठाउने सम्भावना हुन्छ। तर नेपालमा राजनीतिक ध्रुवीकरण उच्च छ। पार्टीबीचको कटुता र समर्थकहरूको कट्टरपन्थी व्यवहारले नेताहरूलाई आक्रमणको निशाना बनाउँछ। नेताहरूलाई व्यक्तिगत रूपमा दोषी देख्ने प्रवृत्तिले हिंसा निम्ताउन सक्छ। कतिपय अवस्थामा व्यक्तिगत रिसिबी वा कुनै नेतासँगको असन्तुष्टिले पनि हिंसात्मक घटना गराउन सक्छ। नेपालमा जातीय, क्षेत्रीय र भाषिक मुद्दाहरू गहिरो छन्। नेताहरूले कुनै विशेष समुदायको चासो पूरा नगरेको ठानेर आक्रमण हुन सक्छ। त्यस्तै जनताको अधिकार सुनिश्चित गर्ने बाचा पूरा नगर्दा आक्रोशले उग्र रूप लिन सक्छ। सुरक्षाको कमी र आक्रमणकारीहरूलाई कानुनी रूपमा कठोर कारबाही नहुनु पनि यो समस्या बन्ने कारण हो। यस्तो कमजोरीले आक्रमणकारीहरूलाई प्रोत्साहन दिन सक्छ। धेरैजसो घटनाहरूमा आक्रमणकारीहरूले मदिरा सेवन गरेको वा मानसिक असन्तुलनको कारण हिंसात्मक व्यवहार गरेको पाइएको छ। दर्शकवृन्द, केपी शर्मा ओलीको जन्म 22 फेब्रुअरी 1952मा नेपालको झापा जिल्लाको तेह्रथुम गाउँमा भएको हो। उनले बाल्यकालमा गरिबी र कठिन परिस्थितिको सामना गरेका थिए। नेपालको पञ्चायती शासन व्यवस्थाको समयमा उनले राजनीति सुरु गरे। केपी शर्मा ओली नेपालका एक करिश्माई नेता हुन्, जसले आफ्नो कुशल रणनीति र विवादास्पद निर्णयहरूका कारण नेपालमा लामो समयसम्म राजनीतिक प्रभाव कायम गरेका छन्। उनको नेतृत्वमा नेपालले चीनसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ भने भारतसँगको सम्बन्धमा केही समय चिसो पनि देखियो। उनको राजनीतिक यात्रा दृढता, सङ्घर्ष र राष्ट्रपति छविको मिश्रण छ। केपी शर्मा ओलीमाथि भएको पछिल्लो आक्रमण 2023 डिसेम्बर 14मा भएको थियो, जब उनी पूर्वी नेपालको धनकुटा जिल्लामा प्रचार अभियानमा थिए। त्यस क्रममा महेश राई नामक व्यक्तिले उनलाई थप्पड हान्ने प्रयास गरेका थिए, तर सुरक्षाकर्मीहरूले तुरुन्तै उनलाई नियन्त्रणमा लिए। यस घटनामा ओलीलाई कुनै चोटपटक लागेको थिएन र आक्रमणकारीलाई प्रहरीले पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानमा आक्रमणकारी मदिरा सेवन गरेको अवस्थामा रहेको र यस आक्रमणको पछाडि कुनै राजनीतिक उद्देश्य नभएको पुष्टि भएको थियो। हालसम्म केपी शर्मा ओलीमाथि थप कुनै नयाँ आक्रमण वा थप्पडको घटना भएको जानकारी छैन। हालै सामाजिक सञ्जालमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काभ्रेमा एक युवकले थप्पड हानेको भनेको भिडियो जुन सार्वजनिक भएको छ, त्यो धनकुटा जिल्लाको हो। यसकारण वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कुनै पनि आक्रमण भएको छैन।